नमस्ते सबैजनामा, म सुनु शर्मा र उता आसामबाट तपाईहरुलाई स्वागत गर्दैछु फेरि पनि मेरो एउटा नयाँ भिडियोमा। र यता चाहिँ मैले छोरीको कपाल पनि बाटिदिएँ। अब आज चाहिँ अलिकति नयाँ डिजाइनले बाटिदिएँ कि अनि छोरी चाहिँ कति खुसी हुँदैछिन्। छोरी मान्छे कति धेरै खुसी हुन्छन् नि अलिअलि नक्कल पार्न पाउँदा।
अनि हाम्रो चाहिँ यहाँ हाम्रो पाहुना आउनुभएको छ महाराष्ट्रबाट। यो चाहिँ अब यसो हाम्रो नर्थ इस्ट टुरको लागि आउनुभएको।
हाम्रो छोरीको स्कुल।
अनि हाम्रो छोरीको स्कुल देखाउन लगेका। एमबिबिएस गर्न खोज्नुहुन्छ भने उहाँसँग सम्पर्क।
स्कुलमै आ गया।
सानोमा चाहिँ सकेसम्म छोराछोरीलाई आफ्नो काखैमा राखेर पढाउनु पर्छ, आफ्नो छेउछाउमै पढाउनु पर्छ भनेर बाबाजीले अब छेउकै स्कुलमा लगाइदिनु भएको छ नि त। अनि त्यसले गर्दा अब छेउमै छ भनेर पाहुना पनि अब म पनि जान्छु भनेर जान निक्लिनु भयो। अनि यता चाहिँ छोरी कस्तो लजाइराखेकी छिन्, पाहुना भनेपछि चाहिँ कस्तो लजाउँछिन्, एक्लै भएपछि चाहिँ बोल्न कसैले पनि भ्याउँदैन। अनि पाहुनासँग चाहिँ लजाएरै हुँदैन। अनि यता आइ पनि पुग्यौँ हामी क्लासमा। क्लासमा चाहिँ उसको बेन्चमा साथीहरू आइपुगेकै रहेनछन्। अनि उसको चाहिँ गनगन सुरु हुन थाल्यो, मा म एक्लै भएँ, मेरो बेन्चमा चाहिँ म एक्लै भनेर गनगनाउन थालिन्। अनि मैले चाहिँ छोरीलाई छोडेर जबसम्म म्याम आइपुग्नुहुन्न तबसम्म मलाई छोडेर नजानु भन्छन्। अनि आएर गाडीमा चढेर घर आइपुगेपछि चाहिँ मैले पकाएँ यता तामा, यता बनाएँ आलु पिटिका, अनि दाल भात रोटी, अनि यता पटल भाते करेला आलु फ्राई, अनि यता चिया। रोटीहरू खाइसकेपछि फेरि पाहुनालाई लगिदिएँ मैले गरम गरेर दुध। अनि यता चाहिँ अब म र ममता पनि खान बसिसकेका छौँ। अनि मैले चाहिँ सोचेँ भात कम्ती हुन्छ होला भनेर अनि मैले फेरि एउटा एउटा रोटी पनि हामीलाई बनाएँ।
आलु पिटिकामा रोटी चाहिँ राम्रो लाग्छ।
मलाई त चाहिएको थिएन, र पनि अब आलु पिटिका देखेर मैले पनि एउटा रोटी खाएँ।
खोला हेर्नु।
ममताले भातले पुग्थ्यो त दिदी, किन पकाइराख्नु भएको फेरि रोटी भने। अनि खाऊ न खाऊ, कहिलेकाहीँ हामी पनि खानुपर्छ भनेर भने। अनि एकछिनमा चाहिँ आइपुग्नु भएछ हाम्रो यहाँ कार्की काका। अनि काकालाई चाहिँ मैले यता मिस्टी अनि चिया गरेर दिएँ। अनि आमाले पनि अब अघि नै खानुभएको चिया भनेर फेरि आमालाई पनि चिया दिएँ। र यता चाहिँ हालिदिएको थिएँ कपडा। अनि कपडा पनि अब दुई पखाली गरेर सुकाएँ र आमाले बोलाउनु भयो। आमाले किन बोलाउनु भयो भनेर गएकी त आमाले दिनुभयो मलाई आम र लिचु। अघिल्लो दिनै ल्याएर राख्नुभएको थियो, तर छोरीलाई खोकी लागेको छ नि त, अनि उसले पनि देखिन् भने खान खोज्छिन् भनेर चाहिँ अनि मलाई मात्रै दिनुभयो, तिमीहरू दुईजना बुढाबुढी खानु है भनेर। अनि
ल दिदीलाई लिएर आउँछु, दिदीलाई लिएर आउँछु, दिदीलाई खै माया गर्छु नि त यता म छोरो, दिदीलाई लिएर आउँछु नि त, दिदीलाई लिएर आउँछु ल, तिमी बस न त ल, बाई बाई छोरो, बाई बाई। छोडेर हिँड्ने भनेर रुन थालिने अरे फेरि। कस्तो राम्रो हावा लाग्यो। आज चाहिँ छोरीको बाबा जानुभएको छ उदालगुडी सुमन भैयासँग। अनि त्यस कारणले गर्दा अब मैले स्कुटीमा ज्वाइँ हुन्छ कि टमटममा ज्वाइँ हुन्छ, टुङ्गो छैन मेरो।